बारक मोर जय मसीह। आजको एपिसोडमा हामी धर्मशास्त्र र परम्पराको विषयमा चर्चा गर्नेछौँ। यसकारण भाइ हो, दरिला भई खडा हो र चाहे मुखको वचनबाट होस् वा हाम्रो पत्रबाट होस्, तिमीहरूले जे परम्परा अर्थात् जे शिक्षा पाएका छौ तिनलाई थामिराख। दोस्रो थेसलोनिकी 2:15। अब गैर यहुदी नयाँ विश्वासीहरूले येशू ख्रीष्टको देहमा बप्तिस्मा लिएपछि तिनीहरूलाई प्रेरितहरूको सङ्गतिमा स्वीकार भयो। प्रेरित 2:42। तिनीहरू चर्चको दैनिक स्पर्श गर्न सक्ने ढाँचामा सहभागी हुन थाले। सन्त पत्रुसले तिनीहरू अब राजकीय पुजारीगिरी र पवित्र जातिका हिस्सा भएका बताए। पहिलो पत्रुस 2:9। तर तिनीहरूले त्यसको अर्थ बुझेका थिएनन्। प्रेरितले कर्नेलियस र उनको परिवारलाई यरूशलेमको चर्चमा केही समय बिताउन आग्रह गरे। यसरी उनीहरूले क्रिस्चियन जीवनशैलीका बारेमा प्रत्यक्ष रूपमा अनुभव गर्न र ख्रीष्टमा जीवनको नियम अनुसार चल्न सिक्न सक्थे। गलाती 6:16। यसरी उनीहरूले चाँडै नै त्यो कुराले दैनिक जीवनको हरेक पक्ष समेटेको अनि शरीर, मन, आत्मा र सबै इन्द्रिय परमेश्वरको महिमामा संलग्न भएको महसुस गरे। यरूशलेमका विश्वासीहरूसँगै उनीहरू प्रेरितहरूका शिक्षा र सङ्गतिमा, रोटी भाँच्नमा र प्रार्थनाहरूमा दृढ रूपमा लागिरहे। प्रेरित 2:42। यो उनीहरूलाई ख्रीष्टमा र एक अर्कासँग एकतामा ल्याउन योजना गरेको आत्मिक अभ्यास र परमेश्वरको आराधनाका सम्पूर्ण कुरा समावेश भएको जीवन थियो भन्ने कुरा स्पष्ट हुँदै थिए। यो मानिसको योजना होइन, तर प्रेरितहरूले प्रभुसित सङ्गति गर्दा उनीहरूलाई प्रकट भएको कुरा रहेछ भनेर कर्नेलियसले थाहा पाए। यसैलाई दाजुभाइ तथा दिदीबहिनीहरूले प्रेरितहरूको परम्परा भन्थे। यो येशूले उनीहरूभित्र हालिदिनु भएको र पवित्र आत्माद्वारा प्रेरणा भएको उद्धारको जीवन थियो। प्रेरितहरूले आफ्नो प्रचारद्वारा विश्वासमा आएकाहरूलाई यो मार्ग हस्तान्तरण गर्दै र सुम्पिँदै थिए। अब कर्नेलियसले यस्तो जीवन प्रत्येक दिन नियमित प्रार्थना, आराधना र शिक्षामा केन्द्रित हुन्छ भनी बुझे। यो कुरा एकसाथ भेला भएर रोटी भाँच्ने वा प्रभु भोजद्वारा समापन हुन्थ्यो। कर्नेलियसले यस्ता अवसरहरूमा बारम्बार सुनेका प्रभुका वचनहरू जीवन्त भए, किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूका माझमा छु। मत्ती 18:20। यी र येशूका अन्य भाइहरू जीवन्त भइरहे। ती वचनहरूलाई मुखले बोलेर हस्तान्तरण गरियो। प्रेरितहरूका प्रचारले फल फलाएका सबै ठाउँमा कर्नेलियसले सिकेको यो प्रार्थना, शिक्षा र अनुशासनको ढाँचा स्थापित भयो। ख्रीष्टको परम्परालाई दृढतापूर्वक स्थापित गर्न केही प्रेरितहरूले एकै ठाउँमा वर्षौं बिताएका हुन सक्छन्। प्रेरित 20:31। त्यस समय प्रेरितले एपिस्कोपस वा निरीक्षकको रूपमा सेवा गरे, चर्चका सबै सेवामा अध्यक्षता गरे र त्यो कुरा हस्तान्तरण गरे जुन परमेश्वरको सबै चर्चमा रहेको चलन थियो। पहिलो कोरिन्थी 11:16। अरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई नियुक्त गरे र निर्देशन दिए। दोस्रो तिमोथी 2:2। सल्लाह दिएपछि मात्र तिनीहरू त्यो ठाउँबाट बिदा भए र विश्वासको त्यो नयाँ समुदाय व्यवस्थित छ वा छैन भनी सुनिश्चित गर्न नियमित रूपमा फर्केर जाने गरे। कलसी 2:2। कर्नेलियस र तिनको परिवारले प्रार्थनाका दैनिक सेवाहरूमा धर्मशास्त्रका वचन, मोशाको व्यवस्था, भजन सङ्ग्रह र अगमवक्ताहरूका पुस्तकबाट वचन सुने। यी लेखकहरूले ख्रीष्टमा आउन लागेको उद्धारको बारेमा र मसीले होइन तर जीवित परमेश्वरका आत्माद्वारा ढुङ्गाका पाटीहरूमा होइन तर मासुका पाटीमा अर्थात् हृदयमा लेखिने नयाँ करारको बारेमा अगमबाणी गरेका थिए। दोस्रो कोरिन्थी 3:3। परम्परा र धर्मशास्त्र सम्बन्धी यो अध्याय केही हदसम्म पहिलो अध्यायको चर्च सम्बन्धी विषयको व्याख्या हो, किनकि बाइबल र पवित्र परम्परा बीचको सम्बन्धमा केन्द्रित विवादहरू प्रत्यक्ष रूपमा व्यक्तिले चर्चलाई कसरी बुझ्छ र विश्वास गर्छ भन्ने कुरासित सम्बन्धित हुन्छ। सरल शब्दहरूमा व्यक्तिले यो निर्णय गर्नुपर्छ, चर्च र त्यसका प्रेरितहरूका परम्परा कि धर्मशास्त्र कुन पहिले आयो।
के चर्चले आफ्नो परम्परासित मिलेर बाइबललाई जन्माएको हो वा के बाइबलले चर्चलाई बनाएको र मान्यता दिएको हो? प्रोटेस्टेन्ट सुधारकहरूले रोमको चर्चको नैतिक र सैद्धान्तिक भ्रष्टताको विरोध गर्नुभन्दा पहिले चर्च इतिहासको 1600 वर्षसम्म चर्चको परम्परालाई धर्मशास्त्रबाट अलग गर्ने विवाद भएको थिएन। धर्मशास्त्रको सही व्याख्या मजिस्टेरियम वा रोमन क्याथोलिक धर्मगुरुहरू, पोप र बिशपहरूका परिषदले मात्र गर्न सक्छन् भन्ने कुरा पनि एक किसिमको भ्रष्टता नै थियो, किनकि उनीहरू मात्र चर्चको परम्पराको सर्वोच्च परिषद हुन् र यसैले पवित्र धर्मशास्त्रको सही व्याख्या गर्न सक्छन् भन्ने ठानियो। क्याथोलिक धर्मशिक्षा क्याटकिजमले अझै सिकाउँछ, परमेश्वरको वचन साँचो रूपले व्याख्या गर्ने काम चर्चको मजिस्टेरियम वा पोप र बिशपहरूलाई सुम्पिएको छ। यो दृष्टिकोणले धर्मशास्त्र र चर्चको मौखिक परम्परा दुवै गोप्य हुन्छन् र विश्वासीहरूका लागि पहुँच बाहिर हुन्छन् भन्ने विचार मान्न प्रोत्साहन दियो। यस्तो पारदर्शिताको कमी नै अज्ञात परम्पराको नाममा साधारण क्रिस्चियनलाई नियन्त्रण गर्ने र बहकाउने मौका भयो। यसले सबै शक्ति माथिल्लो ओहदाबाट तल्लो ओहदा क्रममा आउने याजकवादको नकारात्मक भावनालाई उक्साउन पनि सहायता गर्यो। साधारण विश्वासीहरूलाई आफै धर्मशास्त्र पढ्न र व्याख्या गर्न निरुत्साहित गरियो। धेरैवटा झुटा शिक्षाहरू उत्पन्न भएको हुनाले टौलुस एडी 229 र टारागोनामा एडी 1234 भएको चर्च परिषदका भेलाले साधारण विश्वासीहरूलाई तिनीहरूका स्थानीय भाषामा बाइबल पढ्न प्रतिबन्ध लगायो। एडी 1564मा ट्रेन्टमा भएको चर्च परिषदको भेलाले साधारण विश्वासीहरूलाई धर्मशास्त्र पढ्ने अनुमति दिँदा त्यसले भलाइभन्दा बढी हानि गर्नेछ भनी घोषणा गरियो। धेरै विश्वासीहरूलाई धर्मशास्त्रको ज्ञानबाट बाहिर राख्ने व्यवहारले चर्चको परम्पराप्रति बढ्दो शङ्का जन्मायो। छापाखानाको आविष्कारसँगै सबैले बाइबल पढ्न पाउनुपर्ने कुराका समर्थक मार्टिन लुथर र अरूलाई जन्मायो। मार्टिन लुथरले चर्चका सबै परम्परालाई हटाउने इच्छा गरेका थिएनन्, तर उनको समयको रोमन क्याथोलिक धर्मका भ्रष्ट परम्पराहरूलाई मात्र हटाउने इच्छा गरेका थिए। केही समयपछि लुथर र अरूले चर्चका धेरैवटा वैधानिक परम्परालाई अस्वीकार गर्न पुगे। यस्तो पृष्ठभूमिमा क्याथोलिक र प्रोटेस्टेन्टहरू दुवैका बीचमा धर्मशास्त्र र परम्परालाई क्रिस्चियन विश्वासका दुई भिन्न र अलग स्रोतको रूपमा हेर्न थालियो। चर्चको परम्परालाई बाइबलको सन्दर्भभन्दा बाहिरको कुराको रूपमा बुझ्न थालियो। पवित्र धर्मशास्त्रमा भएको परमेश्वरको प्रकटित वचनको विपरीत मानिसले बनाएको परम्परा भन्ने ठानियो। प्रोटेस्टेन्टहरू चर्चका परम्परालाई पूर्ण रूपमा मानवीय र भ्रष्ट रोमन क्याथोलिक चर्चको कार्यकाल र समस्या भनेर मान्छन्। लुथरले सङ्घर्षका घोषणाहरूमा विश्वासले मात्र र अनुग्रहले मात्र उद्धार पाएको भन्ने नारामा धर्मशास्त्र मात्र भनेर थपेका थिए। आखिर के ख्रीष्टले उहाँको सांसारिक सेवकाईको अवधिमा मानिसहरूको परम्पराको निन्दा गर्नु भएन र? धेरै कट्टरपन्थी सुधारकहरूले चर्चका सबै परम्परालाई मानिसहरूको छलपूर्ण र भ्रष्ट परम्परा भनेर माने। प्रेरित पाउलले यस्ताका विरुद्ध चेतावनी दिएका थिए। कलस्सी 2:8। कट्टरपन्थी सुधारकहरूका परम्परा प्राप्त गरेका इभान्जेलिकल क्रिस्चियनहरूले कुनै परम्परा पालन नगरिकन बाइबल मात्र पालन गरेको विश्वास गर्छन्। इभान्जेलिकलहरूले बाइबल विश्वास र अभ्यासका लागि एकमात्र अन्तिम र अचुक अधिकार हो भनी विश्वास गर्छन्। यसरी प्रोटेस्टेन्टहरूले चर्चप्रतिको विश्वास गुमाए, तर चर्चको परम्पराले तयार गरेको पुस्तक बाइबलबाट सत्यता खोजे। बाइबल चर्चको साँचो परम्पराको उपज थियो, तर प्रोटेस्टेन्टहरूले यसलाई चर्चका साँचो परम्पराबाट अलग गरे। पछि प्रोटेस्टेन्ट चर्चहरूमा पुनः परम्पराको जरुरत पर्यो। उनीहरूले अन्जानमा धर्मशास्त्रको विभिन्न र परस्पर अमिल्दो व्याख्या अनुसार चर्चका परम्परालाई फेरि आविष्कार गरे। अन्त्यमा धर्मशास्त्र मात्र भन्ने शिक्षाले एउटै चर्च मात्र भन्ने शिक्षा जन्माउन सकेन।
चर्चहरू फुट्दै गए र निरन्तर नयाँ सम्प्रदायहरू देखा परे। धर्मशास्त्रको व्याख्या सम्बन्धी शिक्षाको विरोध गरेको परिणाम यस्तो हुन गयो।